मध्यपूर्वमा जारी तनावले उग्र रूप लिँदा अमेरिकी वायुसेनालाई दशकौंपछिकै ठूलो क्षति पुगेको छ। इरानले 24 घण्टाभित्रै अमेरिकाका दुईवटा अत्याधुनिक लडाकु विमान खसालेर विश्वलाई नै स्तब्ध बनाइदिएको छ। सन् 2003 को इराक युद्धपछि पहिलो पटक अमेरिकी लडाकु विमान शत्रुको निशानामा परी ध्वस्त भएका हुन्। कसरी भयो आक्रमण? समाचार एजेन्सी एपीका अनुसार इरानी आक्रमणको चपेटामा अमेरिकाका दुई प्रसिद्ध विमान F-15E र A-10 परेका छन्। F-15E दक्षिण पश्चिम इरानमा उडिरहेका बेला इरानी प्रहारबाट यो विमान खस्यो। यसमा सवार दुई चालक मध्ये एकको उद्धार गरिएको छ भने अर्को एक चालक अझै बेपत्ता छन्। A-10 बेपत्ता चालकको खोजी गर्न कुवेत क्षेत्रबाट उडेको यो विमानमाथि पनि इरानले आक्रमण गर्दा दुर्घटनाग्रस्त भयो। भाग्यवश यसका चालकले भने समयमै प्यारासुटबाट हाम फालेर ज्यान जोगाउन सफल भए। यति मात्र होइन, उद्धारका लागि पठाइएका दुईवटा ब्ल्याक हक हेलिकप्टरमाथि पनि इरानले प्रहार गरेको थियो। यद्यपि ती हेलिकप्टरमा रहेको सैनिकहरू सुरक्षित रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पको प्रतिक्रिया, हामी युद्धमा छौँ। यो ठूलो सैन्य क्षतिका बावजुद अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति वार्ता नरोकिने बताएका छन्। यो युद्ध हो र हामी युद्धको मैदानमा छौँ। रक्ताम्य मध्यपूर्व, 5000 भन्दा बढीको मृत्यु। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको हवाई हमलापछि सुरु भएको यो युद्ध अहिले मध्यपूर्वभर फैलिएको छ। रोयटर्सका अनुसार यो युद्धमा अहिलेसम्म 5000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। मध्यपूर्वमा जारी तनावले उग्र रूप लिँदा अमेरिकी वायुसेनालाई दशकौंपछिकै ठूलो क्षति पुगेको छ। इरानले 24 घण्टाभित्रै अमेरिकाका दुईवटा अत्याधुनिक लडाकु विमान खसालेर विश्वलाई नै स्तब्ध बनाइदिएको छ। सन् 2003 को इराक युद्धपछि पहिलो पटक अमेरिकी लडाकु विमान शत्रुको निशानामा परी ध्वस्त भएका हुन्। कसरी भयो आक्रमण? समाचार एजेन्सी एपीका अनुसार इरानी आक्रमणको चपेटामा अमेरिकाका दुई प्रसिद्ध विमान F-15E र A-10 परेका छन्। F-15E दक्षिण पश्चिम इरानमा उडिरहेका बेला इरानी प्रहारबाट यो विमान खस्यो। यसमा सवार दुई चालक मध्ये एकको उद्धार गरिएको छ भने अर्को एक चालक अझै बेपत्ता छन्। A-10 बेपत्ता चालकको खोजी गर्न कुवेत क्षेत्रबाट उडेको यो विमानमाथि पनि इरानले आक्रमण गर्दा दुर्घटनाग्रस्त भयो। भाग्यवश यसका चालकले भने समयमै प्यारासुटबाट हाम फालेर ज्यान जोगाउन सफल भए। यति मात्र होइन, उद्धारका लागि पठाइएका दुईवटा ब्ल्याक हक हेलिकप्टरमाथि पनि इरानले प्रहार गरेको थियो। यद्यपि ती हेलिकप्टरमा रहेको सैनिकहरू सुरक्षित रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पको प्रतिक्रिया, हामी युद्धमा छौँ। यो ठूलो सैन्य क्षतिका बावजुद अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति वार्ता नरोकिने बताएका छन्। यो युद्ध हो र हामी युद्धको मैदानमा छौँ। रक्ताम्य मध्यपूर्व, 5000 भन्दा बढीको मृत्यु। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको हवाई हमलापछि सुरु भएको यो युद्ध अहिले मध्यपूर्वभर फैलिएको छ। रोयटर्सका अनुसार यो युद्धमा अहिलेसम्म 5000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्।